मिरज ढुङ्गाना, उनले आजदेखि आन्दोलनको घोषणा गरेका छन्।
अब फेरि जेनजी नै सडकमा, अब त्यहाँ गोली मानिलिउँ, त्यहाँ भागदौड भयो, गोली चल्छ कि चल्दैन त? पुलिसले गोली चलाउने कि नचलाउने? त्यही नै भएको हिजो पनि।
लफडा नगरौँ है। भिड निकै बढेको छ, तर दर्शकवृन्द उभिनै दिएको छैन प्रहरीले आन्दोलनकारीहरूलाई। एक ठाउँ उभिएर आफ्नो अभिव्यक्ति दिनै दिएको छैन, निकै ठुलो लफडा परिरहेको छ।
प्रहरी एक्सनमा उत्रेको छ दर्शकवृन्द। प्रहरीले जेनजीहरूलाई पक्राउ गर्ने तयारी गर्दैछ, हेर्न सक्नुहुन्छ यहाँ। प्रहरीले
ओह्रालो लागे जस्तो अवस्था हामीहरू छौँ। कहाँ गएर यो ढुङ्गो अडिने हो म अनुमान गर्न सक्दिनँ। जस्तो यही जेनजीकै कुरा नि, त्यहाँ मरिन्छ भन्ने जानेको भए झोला बोकेको स्कुली बच्चा संसद भवन हान्न जाँदैन थियो होला नि। मैले सुनेको त उनीहरू बिचबाट फर्किसकेको थिए अरे, कसैले टेकअप गर्यो र त्यहाँ आगो लगाइदियो।
दर्शकवृन्द, हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब, स्वागत छ।
ल हस्, धन्यवाद।
देशमा यस्तै तरल अवस्था आयो भने, रहिरह्यो भने, अनिश्चय भइरह्यो भने राजसंस्था फर्किन सक्छ र फर्कियो भने राजा ज्ञानेन्द्र नै राजा हुन्छन् भन्ने खालको अभिव्यक्ति विद्या भण्डारीले सार्वजनिक रूपमा दिएपछि अहिले यसलाई चर्चाको विषय बनाइएको छ मिडियामा, सोसल मिडियामा। नेपालमा राजसंस्था फर्किने सम्भावना छ डाक्टर साहब?
नेपालमा होइन, विद्या भण्डारी गृहिणी महिला हुन् जे भन्ला त्यो भन्छन्, त्यसको के मतलब भएर।
के भन्छन् विद्या भण्डारी?
अब मुख्य कुरा चाहिँ राज संस्थालाई कसरी हेर्ने भन्ने एउटा दृष्टिकोणको कुरा भयो। उनले आफ्नो पहिचान प्रस्तुत गरिन्, एउटा नेता स्वास्नी भएको आधारमा टिपेर रुखको टुप्पामा पुर्यायो भने के हुँदो रहेछ भन्ने कुरा अब उनीहरूले थाहा पायो होला। तर प्रचण्डले पनि त योभन्दा राज संस्थाको त सम्मान नै कहाँ थियो कहाँ थियो भनेर त पहिल्यै भनेको हो नि, विद्या भण्डारीकै हकमा भने होइन। त्यस कारण यिनीहरूको त कुरा नै व्यर्थ हो। मुख्य कुरा नेपालमा राज संस्थाको पुनर्स्थापना सम्भव छ कि छैन, त्यसलाई कसरी हेर्ने भन्ने दृष्टिकोणको कुरा। अब त्यो कोहीसँग पनि छैन। अब त्यो कुरा मैले भन्दिनँ खोजेको हो। अब उनीहरू पनि कि गुण परम्परा कि दोष परम्परा, मैले पहिला पनि भनेको थिएँ। राजा भनेको निर्विकल्प हो, एकताको प्रतीक हो, यो बिना देशको भाग्य र भविष्य सम्भव छैन। और यसलाई चाहिँ रहनै दिनु हुँदैन, यो त एक्सट्रिम हो। यसलाई कसरी हेर्ने भन्ने दृष्टिकोणको प्रश्न मात्रै बाँकी छ यहाँ। अब जहाँसम्म राज संस्था पुनर्स्थापना इत्यादि भन्ने कुरा छ, त्यसलाई चाहिँ मैले उति महत्त्वको ठानेको छैन। मैले महत्त्वको चाहिँ ठानेको के छ भने त्यसपछि राज संस्थाले गरी खाला के त, यो मेरो चाहिँ चासो यहाँ हो, जुन सम्भव छैन अथवा उसको लागि आत्मघाती हुन्छ त्यो। किनभने उसले जे जस्ता पात्र र प्रवृत्तिहरू बोकेर हिँड्थ्यो त्यसपछि उसको अवसान भएको हो नि त। बाँचुन्जेलसम्म राज संस्थाको कुरा गर्ने त बीपी कोइराला थिए। राज संस्थाले सबभन्दा बढी उसैलाई नै लखेट्यो। भनेपछि राज संस्थालाई टेक केयर कसले गर्छ त भोलि, यो हो नि त कुरा। यसमा विचार विमर्श गरौँ न भन्न खोजेको मैले। अब त्यो कोही सुन्नै तयार छैन, किनभने उनीहरू कि राज संस्था चाहिन्छ कि चाहिँदैन, कि हुन्छ कि हुँदैन, कि राम्रो छ कि नराम्रो छ मात्रै डिबेट गर्नु। त्यस्तो पनि हुन्छ, कुनै पनि संस्था राम्रो मात्रै अथवा नराम्रो मात्रै त्यस्तो हुन्छ। केही कुरा राम्रा हुन्छन्, केही कुरा नराम्रा हुन्छन्। जे कुराको चाहिँ त्यहाँ प्रभुत्व हुन्छ त्यसको मूल चरित्र भनेको त्यही नै हुन्छ। तर कोही पनि भगवान त हुँदैन। यो चाहिँ विचार विमर्शको विषयवस्तु हो। बाँकी त अब एकजना गृहिणी महिलालाई के लाग्यो के लागेन भन्ने कुरा के अर्थको हुन्छ र?
डाक्टर साहब, अब यही कुरा भोलि राजसंस्था पुनर्स्थापित भयो भने पनि त्यसले गरी खान सक्ने कि नसक्ने, के हुन्छ त स्थिति भन्ने कुराको पूर्वानुमान डाक्टर साहबले जुन गर्नुभएको छ, यो कुरा राजा ज्ञानेन्द्रलाई चाहिँ महसुस हुँदैन। उनी पनि अब यस्तो खालको कुरालाई मलजल पुग्ने गरी नै उनी पनि भ्रमण यात्रा भेटघाट गरिराखेका छन् भन्ने आउँछ। उनी त्यो भेटघाट र यात्रालाई पनि यस्तै खालको एउटा विषय नै बनाउन चाहन्छन् भने जस्तो पनि देखिन्छ कतिपय सन्दर्भमा। अहिले अब उनले चाहिँ भारत गएको, भारतमा मोदीसँग भेटेको भनेर तस्बिरहरू सामाजिक सञ्जालमा भाइरल भइरहेछन्, कति सत्य हो? यदि त्यो हो भने उनको यो भूमिका चाहिँ कस्तो हो राजा ज्ञानेन्द्र आफैको भूमिका त?
पहिला त्यो के हो त्यो प्रश्न हुनु पर्यो। जस्तो हामी चाहिँ होटल हार्दिकमै आएर सुरेन्द्र केसीले हर्क साम्पाङलाई भेटे भनेर चाहिँ युट्युबहरूले नै हेडलाइन बनाएको होइन त। अरू पनि कैयौँ कुराहरू छन् कतिचोटि भन्ने होइन। अनि ज्ञानेन्द्रमाथि भएका कुरा चाहिँ ठ्याक्कै सत्य होलान् भनेर कसरी कथा हाल्ने त अहिले? पहिला त्यो के हो त्यो कुरा प्रश्न हुनु पर्यो। उनको चाहिँ धार्मिक गमन हो कि सांस्कृतिक पारिवारिक भेटघाट हो कि यसो घुमफिर गर्न गएका हुन् कि बा त्यो सबै कुरा नै होइन कि शेरबहादुरहरूको घर त्यत्रो पैसा जलेको कुरा त एआईले बनाएको भन्छन् भने यो राजा भन्नेलाई चाहिँ लखेट्नै पर्छ भन्ने यो मिडियाको के धारणा हो?
लखेटेको होइन, चर्चा गरेको, विमर्श गरिदिएको राजाबारे डाक्टर साहब, लखेटेको होइन। लखेट्दा त यिनलाई किन यो के अधिकार छ यिनलाई भन्न थालिहालिन्थ्यो नि, त्यो होइन। यिनले आफैले गरेको भूमिका चाहिँ कस्तो खालको हो भन्ने कुरा मात्रै।
होइन, नेतृत्व त लखेट्न खोज्छन्, किन यस्तो कुरा गर्छौ, किन यस्तो भनेर हिँड्छौ भनेर हकार्दै थिए त प्रचण्ड अस्ति अनि त्यहाँ
होइन, प्रचण्डले हकारेर त उनको त्यो बानी हो, हकारिरहन्छन्, तर राजनीति त प्रचण्डले भने जस्तो मात्रै पनि छैन नि त नेपालमा अहिले। उनले जे भने त्यस्तै छ त नेपालको राजनीति।
होइन, त्यस्तो छैन। तर अरू पनि छन् नि हकार्नेहरू, तिनीहरूकै डाको ठुलो छ नि त अहिले। यो आश्चर्य होइन, सब मान्छे आफ्नो ठाउँमा हुनु पर्दैन।
यो आश्चर्य लाग्दो कुरा हो। अहिले पनि उनीहरूले हप्काउँदै हिँड्ने परिस्थिति बन्नु चाहिँ आश्चर्य लाग्दछ।
अनि गजब होइन त्यो,
त्यही उनीहरूका भेलामा हजारौँ मान्छे भेला भइदिनु पनि आश्चर्य लाग्दछ नि, एकदम आश्चर्य लाग्दछ।
आश्चर्य होइन त्यो। त्यस कारण म चाहिँ जहिल्यै पनि यो एन्टी करेन्ट भन्छ नि, त्यहाँबाट चिज निकाल्नुपर्छ भन्ने स्कुल अफ थटको मान्छे परेँ क्या म। किनभने म यसो विचार गर्छु, आफूले बोलेको कुरा मान्छेका टिक्क टिप्पणीहरू यसो हेर्छु, अचम्म लाग्छ कि मलाई, कस्तो बुद्धि भएका मान्छे कसरी सोध्छन् होला, त्यस्तो अनुमान कसरी गर्न सकेको होला भन्ने लाग्छ कि मलाई नै त्यस्तो लाग्छ। अनि ज्ञानेन्द्रलाई म कसरी गएँ त्यहाँ गएँ, नरेन्द्र मोदीसँग भेटेँ, त्यहाँ यस्तो गरेँ, त्यो म कसरी भन्न सक्छु? त्यस्तो कुरा म भन्नै सक्दिनँ। त्यो हो भने पर्खेर हेरौँला, होइन भने अब त्यो हावा कुरा रहेछ भनौँला, कुरो सिद्धियो।
डाक्टर साहब, ठ्याक्कै एउटा कुरा तपाईँलाई आफूलाई लाग्ने चाहिँ यी दलहरूले जुन खालको गतिविधि गरिराखेका छन्, जुन खालको दलहरूप्रतिको असन्तुष्टिले एउटा आन्दोलन आगजनी सारा कुरा मुलुकले बिहोर्नु पर्यो र जुन खालको अन्तरिम सरकार बन्यो र अन्तरिम सरकारको चालढाल जस्तो छ अहिले, यी सबै कुरा हेर्दा राज संस्थाबारे सोच्नेतिर नेपाली समाज फर्केला?
अब एउटा पङ्क्ति फर्किन सक्ने भयो नि त, जस्तो पङ्क्ति पङ्क्तिको कुरा आयो नि त। जस्तो राजा चाहिँ पोखराबाट आए, कत्रो हामीले त्यहाँ जुलुस देख्यौँ होइन। अब यही कुरा रवि लामिछाने चितवन गए, अर्को जुलुस देख्यौँ। एमालेहरूको भर्खरै सम्पन्न भयो महाधिवेशन, त्यहाँ देख्यौँ।
महाधिवेशन
अनि यो नेपाली कम्युनिस्ट भन्नेहरूको पनि देख्यौँ, मधेसवादीको होला, अरू अरूको पनि होला। अब यो त आफ्ना मान्छे चाहिँ भेला गरेर आफ्नो नेताले त्यो मासलाई सम्बोधन गर्ने भन्दा पत्र यसमा केही पनि छैन। अब त्यहाँ कस्ता कस्ता प्रवृत्तिका मान्छेहरू पुगे, ती मान्छे को थिए, तिनीहरू त्यहाँ किन जान्थे, त्यो कुरा विचार विमर्श गर्न सकिने भयो। त्यसकारण मेरो भनाइ चाहिँ के भने, हामी कतै यस्तै कुराको यो कर्मकाण्डमा दुष्चक्रमा त रुमलिरहेका छैनौँ। किनभने केही गरी कुनै क्षेत्र पनि आश लाग्दो गरी अगाडि बढेको छैन नि त। तलदेखि माथिसम्म, तल पाउको जुत्तादेखि शिरको टोपीसम्म आफ्नो रहेन नि त। अब यस्ताको शरीर पनि आफ्नो भन्नु पनि बेकार हो नि। सानो एउटा प्लेट, सानो एउटा कप, सानो एउटा चम्चा, सानो एउटा सियो, सानो एउटा धागो केही पनि त देशमा बन्दैन। अनि यस्तो देशले गफ गर्ने कुराको अर्थ केही छ र? म केही वर्ष अगाडि पाल्पा पुगेको थिएँ। अनि पाल्पा जानुको, तेह्रथुम जानुको एउटै अर्थ के हुन्छ भने एउटा ढाकाको टोपी किन्ने भन्ने हुन्छ। चैनपुर पुग्यो भने एउटा भाँडो भन्ने हुन्छ, भोजपुर पुग्यो भने एउटा थाल भन्ने हुन्छ, अलि परतिर दामा पुग्यो भने एउटा खुकुरी भन्ने हुन्छ। यस्तो हुन्छ नि त होइन?
ठाउँ अनुसारका पहिचान अनुसार
ठाउँ अनुसारका एउटा एउटा हुन्छन्। पाल्पामा म ढाकाको पसलमा पुगेपछि ओहो बाबु, अब मलाई त धेरैले चिन्ने भए, ल अब पाल्पाली ढाका टोपी राम्रो खालको एउटा गरौँ त बाबु भनेपछि अब पाल्पाली ढाका टोपी भन्नु मात्रै सर, अब यहाँ के पाल्पाली ढाका टोपी हुन्छ र भन्थ्यो। किन पाल्पामा पाल्पाको ढाका बन्दैन र भने मैले, बन्थ्यो तर अहिले बन्दैन भने उसले। कहाँ बन्छ त भने मैले, गोरखपुरमा बन्छ अरे, अनि त्यो कपडा त्यहाँबाट लिएर आउँछन् अरे, यहाँ सिलाउँछन् अरे, कसरी यस्तो भयो त भने मैले। त्यो माओवादीको जुन द्वन्द्व थियो त्यो बेला चाहिँ अब माओवादी भनेको त त्यही हो, 10 जना भेला भयो कि कमिटी गठन गरिहाल्यो, अनि उनीहरूको टाउकामा हानिहाल्यो, हडताल गरिहाल्यो इत्यादि गर्यो। त्यसपछि उनीहरूले त्यो गर्न सक्ने स्थिति त्यहाँ भएन र तिनीहरू विस्थापित भए। हिजो राति मैले एउटा सोसियल मिडियामा देखिरहेको थिएँ, बझाङको हो कि डोटीको हो कहाँको एउटा उराठ लाग्दो गाउँको भित्तामा साना साना कटेरा साना साना झुप्रा घरहरू भएको एउटा संरचना देखाउँदै के एउटा त्यहाँ लवज हाल्यो भनेदेखि द्वन्द्वभन्दा अगाडि यी सबै घरमा कटेरामा पसलहरू थिए, यहाँ अलिकति राम रमाइलो इत्यादि एउटा गुलजार जस्तो वातावरण थियो। तर त्यसपछि यो उजाड भयो, यहाँ अहिले कोही पनि छैन, केही पनि छैन, ती सबै मान्छे सहरतिर लागे। अनि त्यसमा मैले पनि भनिआएको कुरो पनि ती मान्छे त्यहाँबाट सदरमुकाम आए, सदरमुकामबाट राजधानी आए, राजधानीबाट चाहिँ खाडी पुगे। यही होइन कुरा। यसलाई कसरी रोक्ने, यो स्थिति किन उत्पन्न भयो? अब विद्या भण्डारीले अहिले आएर जुन राज संस्थालाई त्यसरी दुर्नाम गरेर त्यहाँ आफू गएर रानी भइयो, त्यो आउँछ भन्ने परिकल्पना भनेपछि कति पश्चगामी सोच रहेछ त यिनीहरूको। हो, यो कुरामा हामीले विचार विमर्श गर्नु पर्यो। आज देश पराधीन भएर गयो। मोदीले हेर्नु त ल, टक्कर लिए नि अमेरिकासँग, किनभने अङ्ग्रेजले त्यत्रो शासन गरे, त्यत्रो एउटा चाहिँ साधन स्रोत भएको मुलुक, अहिले पनि भारतमा 5 करोड मान्छे भिखमङ्गा छन् भन्ने छ। त्यो मुलुकलाई होइन अब हामी अगाडि बढ्नुपर्छ भन्ने एउटा सोच लिएर आए। त्यो मोदीको एकल डिटर्मिनेसन हो नि त्यो। त्यस्तो नेता चाहियो क्या अहिले अब हाम्रो देशमा पनि। त्यसको अभावमा मान्छेले राजाको खोजी गरेका हुन्। उनीहरूलाई अभाव के महसुस भयो भने राजा जति पनि व्यवस्थापन भएन, यहाँ राजाका पालामा उद्योग खुल्यो, राजाको पालामा पूर्व पश्चिम खुल्यो, राजाको पालामा कोदारी राजमार्ग खुल्यो, राजाको पालामा सार्क थियो, राजाको पालामा असंलग्न थियो, कत्रो प्रतिष्ठा महेन्द्रको, कत्रो प्रतिष्ठा वीरेन्द्रको। अहिले वीरेन्द्र राजा चाहिँ फ्रान्स गएको। मैले त्यस बखतको नेपाल भन्ने एउटा दधी देवकोटा कि के भन्ने एउटा किताब छ, अहिले पनि बजारमा पाइन्छ त्यो किताब। राजा वीरेन्द्रले कसरी फ्रान्समा त राजा वीरेन्द्र जाँदाखेरि बस्ने एउटा घर अलग्गै अलग्गै त्यो पब्लिक लेभलमा रहेछ क्या। अनि त्यहीँबाट एउटा पाइलट यहाँ आएर यहाँका साई सेनाका चाहिँ अफिसरहरूलाई चाहिँ हेलिकप्टर कुदाउन तालिम दिने, दरबारभित्र हिमखिम गर्ने, त्यो विधिबाट जोडेको देश हो नि त यो। दुर्भाग्य अब त्यो श्रृङ्खला जो हो त्यो सबै अहिले चाहिँ अङ्गभङ्ग भयो। अब त्यस्तो कुरामा विचार विमर्श गर्नुपर्नेमा गाली गलौज, अपमानित, प्रताडित, नङ्ग्याउने, बदनाम गर्ने, चरित्र हत्या गर्ने, भाइरलिजम, पपुलिजम, कुरा काट्ने, कुटपिट गर्ने, अहिले त आगजनी गर्ने, यस्तो पो भइगयो। यसलाई डायग्नोसिस गरेर निदान गर्ने कि नगर्ने, उपचार गर्ने कि नगर्ने, आजको प्रश्न त यो हो नि। शिक्षामा भएको व्यथिति, अब त्यो रासोपामै हेर्नु त लो बिचरा कहाँबाट आइपुग्यो एउटा रासोपा ढ्याक त मन्त्री त फलानो भनिदिए, ती मान्छे हेर्नु त ल मन्त्री हुँदासम्म रासोपा, मन्त्री सकिएपछि कसोपा, त्यस्तो पनि हुन्छ। पढेको चाहिँ अमेरिका अरे फेरि। हामीले त हिजैदेखि भन्यो ठिक छैन, तिमीहरूको विधि नै ठिक छैन, मूल्याङ्कनको विधि किन त्यहाँ विचार छैन नि त, त्यो विचारले काम गर्दैन, त्यहाँ अवसरले काम गर्छ, स्वार्थले काम गर्छ। ज्योति मगरले त पहिल्यै भनेको त्यस्ता खालका मानिसहरू मात्रै त्यहाँ थुप्रो। अब ज्योति मगरलाई नै उनीहरूले अब अहिले हेर्नु त ज्योति मगर लखेटेको यिनीहरूले। त्यो एउटा प्रकाश सफुद भन्ने गायक खालि एउटा केपी ओलीको मञ्चमा गएर उभियो भनेर त्यसको चाहिँ त्यो टोक्री नै उठाइदिए जस्तो कुरा बुझिँदैछ। अब उनीहरू ज्योतिको पछाडि लागेका छन्। यस्तो खालको चाहिँ एउटा सङ्क्रमणमा आज देश आएर अड्किराखेको छ। यो गलत हो, किनभने विचारको पतनपछि यस्तो हुन्छ। सबैलाई पथ प्रदर्शन गर्ने त विचारै हो नि त। यो जेनजीलाई पनि मैले भने तिमीहरूको 7वटा बुँदा मैले दिँदाखेरि 1 नम्बरमा आइडियोलोजीको कुरा के हो भनेको थिएँ। त्यो प्रश्न नभइकन केही पनि हुँदैन है। त्यसपछि अरू 7वटा बुँदा मैले दिएँ।
अब अहिले आएर जेनजीहरू के भन्दैछन्, हाउस पुनर्स्थापना गरौँ, संविधान संशोधन गरौँ, जुन कुरा मैले डे वानमा यो सरकार बन्नुभन्दा अगाडि नै भनेको थिएँ। अब अहिले आएर उनीहरू त्यो कुरा भन्दैछन्। त्यत्राले यत्रो बवन्डर गर्नु भनेको आश्चर्य होइन? के बुझेर यो सब गरेको थियो त हिजो? भनेपछि त कसैले गराएको रहेछ भन्ने कुरा प्रष्टै देखियो, त्यो भन्नु हुँदैन। अनि जहाँ केही कुरा भन्नु हुँदैन त्यहाँ कुरा के गर्ने त? अनि गेहेन्द्र शमशेर थिए एउटा, त्यति बेर वीर शमशेरको पालामा जस्तो छ, पेस्तोल बनाएछन् एउटा, देखाउन भनेर गएको।
वीर शमशेरकै पालामा हो वैज्ञानिक।
अब त्यहाँ त स्वस्ति गर्नु पर्यो राणालाई त, फाक्क भुइँमा चाहिँ पेस्तोल खसेपछि त सकिएन कुरा। त्यसपछि कारबाही भयो, जाँड खान थाल्यो, त्यतिकै मऱ्यो त्यो एउटा वैज्ञानिक। त्यसरी मर्ने देश हो यो, जहाँ वैज्ञानिकले, शिक्षकले, गुरुले दुत्कारिनुपर्छ, समाज सुधारकले थुनिनुपर्छ, मारिनुपर्छ। अनि त्यो समाजको यो हाल नभएर के हाल हुन्छ त? भएको त्यही हो। अब राजैहरूले पनि बिचरा सकि नसकी यो देश जोडेको हो नि त उनीहरूले। अहिले त हामी यस्ता छौँ भने आजभन्दा 300 वर्ष अगाडि हाम्रो बिचमा टुटफुट, कलह, विभाजन कस्तो थियो होला अनुमान गरौँ त ल। त्यस्तो समाजलाई गत वर्ष म हुम्ला गएँ, त्यसपछि म जुम्ला गएँ, हेर्नु त अहिले पनि त्यहाँ स्वर्गको टुक्रा हो नि जुम्ला भनेको त। त्यस्तो स्वर्गको टुक्रामा जीवन धानिरहेका मानिसहरूको दिनहीन अवस्था देख्दाखेरि आँखाबाट आँसु आउँछ। जस्ताको तस्तै छ अहिले पनि जुम्ला। त्यसलाई उर्वर बनाउनु पर्यो, त्यसको उत्पादन र उत्पादकत्व बढाउनु पर्यो, त्यसको सहरीकरणलाई व्यवस्थापन गर्नु पर्यो। त्यसपछि म जुम्लाबाट चाहिँ माथि सिन्जाबाट खलङ्गा झरेँ सदरमुकाम। अब मलाई के पिर लाग्यो, त्यो तिला र हिमा जो नदीहरू त्यहाँ बग्छन् 10 वर्षभित्र बागमती जस्तै दुर्गन्धित हुनेवाला छन् तिनीहरू। किन गाउँ उजाड भयो, सबै मान्छे सहरमा थुप्रे, फोहोरको डङ्गुर थियो। अब ल हेर त यो काठमाडौँ यस्तो किसिमले चाहिँ सहरीकरणमा पठाउनुहुन्छ। त्यही बेला पृथ्वीनारायण शाहले माथि डाँडामा दहचोकमा इत्यादि दरबार हालेर बस्ने मन थियो, वरिपरि भाइ भैया राखेर शासन प्रशासन गर्ने मन थियो, तर एकदम चिसो ठाउँ रहेछ यो, मैले त्यो गर्न सकिनँ भन्दै कस्तो आर्थिक नीति, कस्तो सहरीकरण, कस्तो न्यायिक नीति, कस्तो सुरक्षा नीति, समदूरीयता कस्तो, विदेशीहरूसँग कस्तो, सारा त दिव्य उपदेशमा उल्लेखित छ नि त। अब अहिलेका मान्छेले एउटा पनि चिन्तन गरेको मैले काहीँ पनि सुन्दिनँ। खालि ठुल्ठुलो करायो, दुत्कार्यो, गाली गर्यो, हकार पकार गर्यो, मन्त्री हुने, अब गृहमन्त्री हुने, अब प्रधानमन्त्री हुने, आयो बाघ, कस्ता कस्ता जनयुद्ध लडेर आएका बाघहरू त स्याल भइसके, अब भन्नु हुँदैन। त्यो होइन नि, विचारमा लड्नु पर्यो हामीले, पहिला विचार निर्माण गर्नु पर्यो, अनि त्यो वैचारिकी आधारमा सङ्गठनात्मक संरचना र नेतृत्व निर्माण गर्नु पर्यो, अनि त्यसको आधारमा कार्यकर्तालाई गोलबन्द गर्नु पर्यो। त्यतातिर त कोही पनि छैन। सबभन्दा दुःखदायी कुरा चाहिँ त्यो हो।
तर त्यो केही नहुँदा पनि एउटा आकर्षण देखियो रासोपामा, मान्छेको एउटा छुट्टै खालको लहर देखा पर्यो। फेरि पनि रवि छुटेपछि अर्को खालको एउटा तरङ्ग त्यहाँ विकास भएको देखिन्छ। त्यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब, के को प्रतिफल हो यो?
त्यो चाहिँ आकर्षण होइन, यताको विकर्षण हो क्या। जस्तो मैले भनेकै छु नि, हर्क साम्पाङलाई जिताएको होइन, जस्तो प्रवृत्ति त्यहाँ एमाले हाबी गराएको थियो त्यो प्रवृत्ति विरुद्धको प्रतिक्रिया। बालेन शाहलाई पनि जिताएको होइन, केशव स्थापितलाई हराएको। अब भनौँ न, बालेन शाहलाई जिताउनु पर्ने त केही कारणै छैन नि, तर केशव स्थापितलाई नहराइकन भएको थिएन, उनी उदण्ड र अराजक थिए। हर्क साम्पाङलाई जिताउनु पर्ने पनि कुनै कारण थिएन, तर एमाले काङ्ग्रेसहरूको त्यहाँभित्रको जुन व्यतिथि, व्यभिचार र विचलन थियो त्यसलाई रोक्नु जरुरी थियो। नायकमा विश्वास गर्ने समाज हो क्या हाम्रो, विचारमा विश्वास गर्ने समाज होइन यो। नायक महान हुनुपर्छ। जङ्गबहादुर भनेपछि सिद्धियो। जङ्गबहादुर त एउटा किलर हो नि त। मैले सुने क्या त्यहाँ सौरभको एउटा मलाई इन्ट्रेस्टिङ लाग्यो क्या त्यो चाहिँ। नेपाली समाज भनेको चाहिँ कस्तो अरे भनेदेखि राणाहरूलाई गाली गर्नुपर्ने तर राणा जस्तो हुनुपर्ने अरे क्या, मलाई अचम्म लाग्यो।
वास्तवमा त्यो रोचक टिप्पणी हो, वास्तवमा त्यस्तै छ नि अहिले।
त्यसकारण
संसदवादीहरूलाई गाली गर्नुपर्ने तर प्रचण्डलाई सबभन्दा ठुलो संसदीय राजनीतिको खेलाडी चाहिँ आफू हुनुपर्ने।
पर्ने।
ठिक छ नि सौरभको आलोचना
त्यस्तो समाज हो। अब जङ्गबहादुर भनेको त एउटा किलर हो नि त। जङ्गबहादुर त 30-32 जनालाई एक चियान बनाएर चाहिँ प्रधानमन्त्री भएको व्यक्ति हो। एउटा किलर पनि प्रधानमन्त्री हुन्छ कुनै पनि देशमा, तर त्यो संस्कृति अहिले पनि हाबी छ हाम्रो देशमा।
भइरहेछन् नि, किलरहरू प्रधानमन्त्री भइरहेकै छन् नेपालमा अहिले, अहिलेसम्मको इतिहास त्यही छ। त्यसो भन्यो भने फेरि टाउका मान्न बेर लाउँदैनन्। तर डाक्टर साहब, प्रतिशोधको मत या आक्रोशको मत व्यक्त हुने राजनीतिले कसरी समाज रूपान्तरण गर्न सक्छ भन्ने कुरा
त्यो त त्यतातिर त हामी प्रवेशै गरेका छैनौँ। मैले जहाँसम्म नेपाली समाजलाई चिनेको, जस्तो न्यायालय छ होइन, अब न्यायाधीशहरूले युगान्तकारी फैसला गरिदिनु पर्ने हो नि त। जस्तो यही केसमा पनि न्यायालयले नै आजसम्म रवि लामिछानेलाई लखेटेको होइन।
हो।
अब त्यही न्यायालय चाहिँ अब फनक्क फर्केर यो ठाउँमा आइपुग्यो, किनभने राजनीतिको गन्ध त्यहाँ नाङ्गै छ। प्रश्न दिनुपर्छ कि पर्दैन त न्यायालयले? हामीले कतिचोटि भन्यौँ रवि लामिछानेले मासेको भनेको 28 करोड भनिएको छ, यिनीहरूले मासेको भनेको 87 अरब। हाम्रो विवाद केन्द्रित हुनुपर्ने त जीबी राईमा थियो नि त। रवि लामिछाने भनेको जीबी राईको एउटा कारिन्दा न हो, अनि कसरी केन्द्रमा रवि लामिछाने भइदियो त फेरि? त्यसकारण हामीले यो प्रतिशोध हो भनिदियौँ।
रविलाई देशभरि थुनेर घुमाउँछन्, जीबी भेटिँदैन,
होइन, भेटिँदैन नि त, नभएका मान्छे कहाँबाट भेट्नु? तर त्यो प्रश्नै सेलाएर गयो, आश्चर्य होइन।
सेलाएर गयो, सुशासनका कुरा सेलाएर गए, रहस्यमय घटनाहरू सेलाएर गए। अहिले निर्मला पन्त सबैले बिर्सिसके, जीबी राई सबैले बिर्सिसके, मान्छेले सम्झेको ओली मात्रै छ अहिले, ओली जेनजी यतिमा छ मान्छे अहिले।
त्यस कारणले पटक्कै समाजमा पटक्कै रूपान्तरण छैन के। अब हामी भनौँ न, हामी त लार्जली परिवर्तनको, रूपान्तरणको, त्यागको, बलिदानको पक्षमा हो नि त हामी। त्यो हिसाबले जेनजीसँग पनि हामी त्यति टाढा होइनौँ नि त। तर जेनजीको नाममा मन परिचय गर्न पाइँदैन है, यो त भन्न पाइयो होला नि त, तर यहाँ भन्न पाइएन। अब जेनजीको रगत बगेको छ, नीति निर्णयमा जेनजीको पहुँचै छैन, तर भन्नु हुँदैन। जे गरे पनि जेनजी भनिदिनु पर्यो, त्यो त भन्न सकिँदैन नि।
त्यो भन्न सकिँदैन भनेर जेनजीहरूले नै आजदेखि आन्दोलनको घोषणा गरे। एउटा जेनजी जसले हिजो जेनजी आन्दोलनको अगुवाई गरेको थियो, आह्वान गरेको थियो, मिरज ढुङ्गाना, उनले आजदेखि आन्दोलनको घोषणा गरेका छन्। हिजो पत्रकार सम्मेलन गरेर आजदेखि आन्दोलन घोषणा गरे। उनीहरूको असन्तुष्टि एकातिर, फेरि उनले अर्को आन्दोलनको घोषणा गरेको स्थिति छ। भनेपछि अब कता जेनजी कता सरकार भने जस्तो स्थिति डाक्टर साहबले भन्नुभयो जस्तो देखिन्छ। यो जेनजीको मिरज ढुङ्गाना समूहले जुन फेरि आन्दोलनको घोषणा गरेको छ, यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब?
त्यो त अब हामीलाई आइडिया छैन होइन, के हुन् मिराज ढुङ्गाना, अब हिजोका जेनजीहरू के हुन्, यत्रो तोडफोड कसरी भएको हो, अब यसको ओनरसिप कसरी सुदन गुरुङले लिए, भित्रभित्रै चाहिँ बालेन शाह छन् भन्ने छ, अब कसरी सुशीला कार्की प्रधानमन्त्री भइन्, टिओबी भनेको को हो, दलाई लामाको संलग्नता कताबाट आयो, बारबारा फाउन्डेसन कस्तो हो। हामीले देख्दाखेरि नेपाल र नेपाली विरुद्धका स्वार्थहरूले यहाँभित्र काम गरेको हुनुपर्छ, नत्र उत्तेजित भएर दलाई लामा आउनुपर्ने अवस्था केही पनि थिएन। सायद इतिहासमै पहिलोचोटि त्यस्तो भयो। यी नबुझिकन त मिरज ढुङ्गानालाई पनि बुझ्न सकिँदैन। जहाँसम्म हाम्रो कुरा हो, हामीले त हिजैदेखि भनेको सात सूत्र मैले त बुँदै दिएको।
यो सरकारको औचित्य भएन, जेनजीको आन्दोलन चुनाव गराउनका लागि थिएन, घात भयो, अब यो प्रतिरोध गर्छौँ भन्छन् उनी।
अब त्यसमा अब हामीहरू शुभकामना दिन्छौँ, किनभने वास्तवमा त्यो कुरा हो, गलतै भएको छ। तर यो गलत त हामीले गरे होइन, उनीहरूले नै गरेको, कसले गरेको उनीहरूले नै प्रश्न पार्नु पर्यो। सुशीला कार्कीले ढाँटेकै छैन, जेनजीका माग मेरा मागहरू होइनन्। महावीर पुनले पनि प्रष्टै भनेको छ, तिमीहरू जनतामा जानु, चुनाव जित्नु, आफ्ना माग पुरा गर्नु, यहाँबाट केही पनि ढाँटेकै छैन उनीहरूले।
आउनु र आफ्ना माग पुरा गर्नु।
गहिरो पनि छलफल गरिदिनुहुन्थ्यो, तर हामी यसमा असमर्थ छौँ, किनभने जातीय ध्रुवीकरण हुन्छ, विद्वेष बढ्छ, हिंसा बढ्छ,
जेनजीको टुङ्गो पनि छैन,
जेनजी केही नै प्रश्न छैन। त्यस
किनभने छलफलका लागि उनीहरूले भरपर्दो वातावरण सिर्जना गर्न पनि सकेनन्।
मलाई त एकचोटि बोलाएको थियो र म आफै गएँ एउटा कार्यक्रममा, म त्यहाँ छक्क परेँ।
म उठेर हिँडेँ। तिनीहरू पनि आफूलाई जेनजी नै हो भन्थे। अब यो मेरो ढुङ्गानामा जेनजी नै भनेको छ, सुदन गुरुङले जेनजी नै भनेको छ, बालेन शाहले सबै मैले नै गराएको भनेका छन्, ओम प्रकाश त गृहमन्त्री नै भइसके, सुशीला कार्की त प्रधानमन्त्री नै भइसकिन्। अब हामी यसमा के भन्न सक्छौँ? खुँडा खुकुरी लिएर हामी मैदानमा निस्किन सक्दैनौँ। हामी त एउटा वे आउट दिन्छौँ, आफूलाई लागेका धारणाहरू व्यक्त गर्छ, त्यसमा पनि तेरो मेरो गर्छन्, त किन यस्तो बोलिस्, तैँले यस्तै बोल्नुपर्छ भन्छन्। त्यस्तो कसरी बोल्न सकिन्छ र? लागेको कुरा व्यक्त गरिदिने हो। हाम्रो त यति मात्रै छ, उनीहरूलाई त्यसले हुँदैन। गोपी कृष्णको तँभन्दा महान मान्छे हुँदैनस् भनिदिनुपर्छ। त्यो त हामी, त्यो त गोर्खा पत्रिकाले गर्ने कुरा हामी गर्न सक्दैनौँ नि। हामी त लागेको कुरा विवेकले देखे बुझे अनुसार व्यक्त गरिदिन्छौँ, यति नै हो कुरा।
अबका चुनौती, सम्भावना र समाधानहरू के छन् डाक्टर साहब, के भन्न चाहनुहुन्छ?
अब चुनौती त कसरी 21लाई सार्थक बनाउने भन्ने हो र कसरी असन्तुष्टिहरूलाई सम्बोधन गर्ने भन्ने हो, चुनौती त्यो हो। तर अब त्योमा नै हामी मतक्य छैन। अब जेनजीकै नाममा असन्तुष्टिहरू आउन थाल्यो। मुख्य कुरा जसले यो सरकार बनायो त्यसले नै म चुनाव हुन दिन्न भन्छ। केपी ओलीले त किन चुनाव हुन दिनु पर्यो र? उनको त राजपाट गुमेको छ, त्यसकारण उनीहरू संसद पुनर्स्थापना भन्छन्। यो हेर्दाखेरि कतै अस्तव्यस्तता र अराजकतातिर त जाँदैन चिज। जस्तो बङ्गलादेशमै भनौँ न, जिउँदै मान्छेलाई जलाउन थाले। अब बङ्गलादेश र भारतको बिचमा युद्ध अगाडि बढ्ने हो कि, अमेरिकी सैनिक बेडा त्यहाँ आइसकेको भन्ने छ, रुसी बेडा पनि आइसकेको भन्ने छ। 1971मा यस्तै भएको थियो र भारतले लडेर बङ्गलादेश जन्माइदिएको थियो, जहाँ चाहिँ 30 लाख बङ्गलादेशीहरूले ज्यान गुमाउनु परेको थियो र त्यसका संस्थापक शेख मुजिबुर रहमान थिए। आज उनकी छोरीलाई नै फाँसीको सजाय त्यही बङ्गलादेशले दिएको छ र उनका सारा मूर्तिहरू, शालिगहरू तोडिएका छन्। हिन्दूहरूमाथि दिउँसै आगजनी गर्ने कुरा भएको छ, बलात्कारहरू भएका छन्। कस्तो बिन्दुमा यो क्षेत्र पुगिरहेको छ त? त्यस्तो बेलामा हाम्रो तयारी के त? हामीसँग के के विकल्पहरू छन्? हाम्रो एउटा राम्रो राष्ट्रिय मार्ग चाहिँ के हुनसक्छ? छलफल गर्नुपर्ने बुँदा त मैले लेख्दा यहाँ थियो, तर त्यो सबतिर त हामी छैनौँ। हामी सब त आफूलाई हुनु पर्यो, मलाई हुनु पर्यो। मलाई हुन्छ भने सबै कुरा हुन्छ, मलाई हुँदैन भने केही पनि हुँदैन। मै मन्त्री हुनु पर्यो, मै प्रधानमन्त्री हुनु पर्यो। यहाँ आयो। अब त्यो त के कुरा हो, एउटा मान्छे मन्त्री प्रधानमन्त्री भएर त हुन्छ के? तर यहाँको फिलोसफी चाहिँ के हो भने मन्त्री हो, प्रधानमन्त्री हो, म हुँ। म भयो भने सबै कुरा भइहाल्छ। म त भए त प्रचण्ड भए, बाबुराम भए, महरा भए, रेशम चौधरी भए, स्वास्नीलाई पनि बनाए, यावत कुरा भए, भरे घरको समेत एकता कायम रहन सकेन। के भयो त अहिले? यस्तोमा हामीले राष्ट्रको भाग्य र भविष्य, आफ्नो समय र अवकाशलाई चाहिँ दुरुपयोग गऱ्यौँ। जब दुरुपयोग गरिन्छ चिजलाई भने त्यसले चाहिँ सही परिणाम ल्याउँछ भने जस्तो मलाई लाग्दैन। कसरी एउटा सार्थक परिणाम ल्याउने त? त्यो आजको गुरुत्तर प्रश्न हो। राजनीति त्यतातिर केन्द्रित भएको म देख्दिनँ। अचम्म लाग्छ मलाई, यत्रो त्यागपछि पनि, यत्रो क्षति पछि पनि हामी सम्हालिएका छैनौँ। उनै सडेगलेका थोत्रा पुराना मकाएका मानिसहरूलाई मन्त्री प्रधानमन्त्रीको होडबाजीमा होलेर त्यो मेसिनबाट हामी चाहिँ सुपरिणाम आउँछ र ल्याउँछौँ भन्नेमा छौँ। यो देशको लागि दुर्भाग्यको कुरा हो र मैले देख्दा नेपालको इतिहासको सबैभन्दा खराब क्षण आज हो, जसको कुनै गन्तव्य देखिँदैन, जहाँ चाहिँ कुनै सम्भावनाहरू प्रबल भएर आएका छैनन्, जसका कल कारखानाहरू अवरुद्ध भए, बाटाघाटा अवरुद्ध भए, शान्ति सुरक्षा भङ्ग भयो, न्याय प्रणाली विनष्ट भयो। हिजो मलाई एउटा साथीले यो कलङ्कीको मालपोतको कुरा लिएर आएको थियो। तीन तले मालपोतको भवन रहेछ अरे त्यहाँ, माथिल्लो टाउकाको तलो बाहेक जम्मै विनष्ट भइसक्यो। अब सर्वोच्च अदालत हामी देखिरहेको छौँ, सडकमा बसेर न्याय गर्छ, एउटा डकुमेन्ट त्यहाँ छैन, एउटा घर दुरुस्त छैन। यो त राम्रो भएन नि भन्यो भने ओहो शहीदको रगतको अवमूल्यन गर्ने यो बुढालाई छोडिँदैन भन्छन्। अब के गर्ने त उपाय? यो त राम्रो त होइन नि त।
किन यसलाई पनि हामीले ठिकै छ भनिदिएको भने राम्रा दिन आउँछन् कि? अब फेरि जेनजी नै सडकमा, त्यहाँ गोली मानिलिउँ, त्यहाँ भागदौड भयो, गोली चल्छ कि चल्दैन त? पुलिसले गोली चलाउने कि नचलाउने? त्यही नै भएको हिजो पनि। यसरी चिज बिग्रेर गएको छ। अब मलाई लाग्छ ओह्रालो लागे जस्तो अवस्था हामीहरू छौँ। कहाँ गएर यो ढुङ्गो अडिने हो म अनुमान गर्न सक्दिनँ। मैले देख्दा यो नेपाल राष्ट्र नेपाली जनता विरोधी, कहिलेकाहीँ नजानेर पनि मान्छेले गल्ती गर्छ अरे क्या। जस्तो यही जेनजीकै कुरा नि, त्यहाँ मरिन्छ भन्ने जानेको भए झोला बोकेको स्कुली बच्चा संसद भवन हान्न जाँदैन थियो होला नि। मैले सुनेको त बिचबाट फर्किसकेको थियो अरे, कसैले टेकअप गर्यो र त्यहाँ आगो लगाइदियो। प्रहरी आफ्नो सुरक्षाको लागि विवश थियो। निवर्तमान आइजी खापुकले त्यो कुरा भनेकै पनि छ, यो परिस्थितिले उत्पन्न भएको, कसैले आदेश दिएको कुरै होइन भनेर। त्यो एकदम सठिक कुरा छ। जस्तो हामी दुईजनामाथि यहाँ कुनै किसिमको आक्रमण भयो, हमला भयो, हामी आफ्नो बचाउ गर्छौँ कि गर्दैनौँ त? हाम्रो प्रत्याक्रमणले आक्रमणकारी नै घाइते भयो भने हामीहरूले त्यो अपराध गरेको ठहर्छ कि समयको उपज हुन्छ त? त्यो सबका आफ्ना कर्तव्य हुन्छन् भन्ने कुरा त सत्य हो। तर यहाँ के भयो भने जस्तो सेनाले पनि त्यो कुरा भन्यो, क्षति होला भनेर हामीले सिंहदरबार बचाउन सकेनौँ। र नगरपालिकाले पनि के भन्यो भने हामी बचाउन गएका थियौँ, भिडले दमकल अगाडि बढ्न दिएन। त्यसो भने यसको जिम्मेवारी कसैले लिनुपर्ने कि नपर्ने त? कोही त जिम्मेवार हुनुपर्छ होला नि त यसमा। तर नेपालमा पर्दैन, गऱ्यो भने गरे गरे हुन्छ। किनभने अघि पनि भनिहाल्यौँ, जङ्गबहादुर एउटा किलर थियो, सारा भारदारहरूको ज्यान लिएर आफू प्रधानमन्त्री पो भइदियो। र अहिलेको समाजले अहिले पनि के भनिरहेछ, राणालाई गाली गर्ने आफू राणा जस्तो हुने
जङ्गबहादुर चाहियो हुने भन्ने एउटा छ, अर्को जङ्गै चाहियो भन्ने पनि छ।
बिचरा। अहिले पनि जङ्गबहादुर चाहियो भन्छन्। पृथ्वीनारायण शाही चाहिएन तर जङ्गबहादुर चाहियो, महेन्द्र चाहिएन तर वीर शमशेर चाहियो, जसले जङ्गैबहादुरहरूलाई मारेर शमशेर खलकको शासन चाहिँ स्थापित गर्यो। अब यस्तो भएपछि त विवेकले कहाँ काम गर्छ र? छक्क पर्छु म, तर उपाय छैन।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।